सानैदेखि गीत गाउने ठूलो सपना देखेकी पुष्पा आज आफूसँग टाढा भइसकेका आमा बुवाको सम्झनामा भक्कानिएर रोइन्।
बाबा आमा नभएको मान्छेलाई हैन धेरै नै गाह्रो हुन्छ। आमाको सम्झना पनि धेरै नै आउँछ। बुवा नभए पनि लाग्थ्यो आमा साथमा भइदिएपछि म संसारै जित्छु जस्तो लाग्थ्यो। तर बुवा आमा कोही पनि नहुँदा गाह्रो त धेरै नै गाह्रो हुन्छ। अब सबै जिम्मेवार आफ्नो काँधमा आउँछ। आफ्नो सपनाहरू भित्रभित्रै जल्दाखेरि धेरै नै याद आउँछ बुवाको।
अभावै अभावमा हुर्किएकी पुष्पा घरको कान्छी छोरी हुन्। जिन्दगीमा धेरै कुरा गुमाए पनि उनको रहर इच्छाको विषय जे जस्तो भए पनि एकपटक गीत गाउन पाए आफ्नो सपना पुरा हुने थियो भन्दै सुनाउँछिन् यस्तो गीत।
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो।
दर्शकवृन्द नमस्कार, म ज्ञानेन्द्र डाँगी। यति बेला हामी सल्यान जिल्लामा छौँ। मेरो पनि गीत गाउने सपना छ भन्दै हामीलाई भेट्न आइपुगेकी पुष्पाको रहर पुरा गरिदिने उद्देश्यले हामी उनीसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उनीसँगै गरिएको यो कुराकानी प्रस्तुत गर्नतर्फ लागौँ।
पुष्पाजीलाई चाहिँ स्वागत छ।
हजुर नमस्कार।
तपाईँ चाहिँ पुष्पा होइन त? के नाम तपाईँको?
हजुर पुष्पा घरती मगर, अनि कतिजनाले खुसी पनि भन्नुहुन्छ।
पुष्पा अनि खुसी, यो दुई तिनवटा कसरी नाम रह्यो फेरि?
पुष्पा चाहिँ नेम नै हो, उपनाम चाहिँ खुसी।
एउटा गीत सुनौँ, त्यसपछि चाहिँ कुराहरू गरौँ है त।
बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, मन पराए एउटालाई यात्रा नहोस् भिन्न, गाह्रो हुन्छ कहिले काहीँ साँचो माया चिन्न हो, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
नाम चाहिँ खुसी राख्ने अनि गीत चाहिँ यस्तो बिन्दास गाइदिने
त्यतिकै मनपर्छ नि, त्यही भएर।
कि अथवा जीवनमा केही त्यस्तो लागु भएर म्याच भएर हो, हुन्छ नि त केही कारणहरू। एउटा विधालाई पनि त मान्छेले छुट्टै तरिकाले हेरिरहेको हुन्छ होइन?
त्यो पनि हो, कतिपय कुराहरूले जीवनसँग मेल पनि खान्छ कुनै कुनै समयमा, अनि त्यही भएर ठिकै लाग्छ।
त्यही भएर आधुनिक गीतहरू गाउनुहुन्छ।
हजुर
तपाईँको जस्तो गीत चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभएको तपाईँले?
गीत गाउन त म सानैदेखि नै सुरु गरेको, गर्न त बिचमा धेरै ग्यापहरू राख्दै आइरहेछु अहिलेसम्म।
तपाईँ कुन छोरी हुनुहुन्छ घरको?
म घरको कान्छी छोरी हो।
कान्छी छोरी हुनुहुन्छ।
हजुर
कति बहिना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ चार बहिना हो, दुईवटा दिदी हुनुहुन्छ अनि एउटा भाइ अनि म।
तपाईँ कान्छी छोरी, तपाईँभन्दा कान्छो चाहिँ भाइ हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए, बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
बुवा आमा चाहिँ हुनुहुन्न।
हुन्न, के भएको?
हजुर बाबा चाहिँ बित्नु भएको अनि मम्मीको चाहिँ अर्को बिहे भएको।
भनेपछि तपाईँ चाहिँ अहिले कोसँग हुनुहुन्छ त?
अहिले म एक्लै नै छु भनौँ, एउटा भाइ छ अनि त्यो भाइलाई चाहिँ हेरेर बसिरहेको छु।
भाइको हेरचाह पनि तपाईँ आफैले गर्नुहुन्छ?
हजुर
दिदीहरूको पनि बिहे भयो।
हजुर दिदीहरूको बिहे भयो अनि दिदीहरू सबै इन्डियातिर नै हुनुहुन्छ, अनि त्यही भएर भाइ एक्लै छ घरमा। पहिले फुपूहरू हुनुहुन्थ्यो घरमा, अनि अहिले चाहिँ फुपूहरू आफ्नो घरतिर गइहाल्नु भयो, अनि त्यसैले चाहिँ भाइलाई हेरेर आफ्नो जिम्मेवारीलाई पुरा गरिरहेको छु। अब गाह्रो त भइ नै हाल्छ एक कुरा, बाबा आमा नभएको मान्छेलाई होइन धेरै नै गाह्रो हुन्छ। आमाको सम्झना पनि धेरै नै आउँछ। अनि जे भए पनि अब बुवा नभए पनि लाग्थ्यो आमा साथमा भइदिएपछि म संसारै जित्छु जस्तो लाग्थ्यो। तर बुवा आमा कोही पनि नहुँदा गाह्रो त धेरै नै गाह्रो हुन्छ। अब सबै जिम्मेवार आफ्नो काँधमा आउँछ।
अनि त्यसपछि अब बाहिर हिँड्नु पर्दा पनि धेरै नै गाह्रो हुन्छ क्या। सबै मान्छेहरूले होइन आफ्नो बुवा आमासँग हिँडिरहेको हुन्छ, आफ्नो बुवा आमाको हरेक इच्छालाई, आफ्नो इच्छालाई त्यो बुवा आमाले चाहिँ पुरा गरिरहेको हुन्छ। आफ्नो सपनाहरू भित्रभित्रै जल्दाखेरि धेरै नै याद आउँछ बुवाको। अनि धेरै अर्काको आमाले होइन आफ्नो छोराछोरीलाई माया गरेको देख्दा चाहिँ आमाको चाहिँ धेरै नै सम्झना आउँछ।
तपाईँ रुन पनि थाल्नुभयो। बुवा चाहिँ बित्दाखेरि कति वर्षको हुनुहुन्थ्यो थाहा छ?
थाहा छैन,
अनुहार पनि देख्नु पाउनु भएन
पाइनँ, फोटोमा मात्रै हेरेको।
बाबालाई?
हजुर।
केही अभाव खड्किन्छ पुष्पाजी, जस्तो बुवा भइदिएको भए म आज राम्रै गायिका बन्थे होला, त्यो खालका केही कुराहरू?
अभाव त धेरै नै खड्किन्छ। बुवा भइदिएको भए अब मेन कुरा राम्रोसँग पढ्न पाइन्थ्यो, अनि सबै ठाउँमा घुम्न पाइन्थ्यो, सबै कुराहरू आफूले महसुस गर्न पाइन्थ्यो। अनि जे भए पनि बुवा भइदिएको भए चाहिँ आफ्नो सपना चाहिँ पुरा हुन्थ्यो, ठाउँमा पुग्न सकिन्थ्यो जस्तो लाग्छ।
अब अहिले घरमा चाहिँ भाइलाई तपाईँले पालेर बस्नुभएको छ, भाइ कति वर्षको पुग्नुभयो?
हजुर। भाइ 15 वर्ष पुगिसक्यो पुग्न त। अनि उसको मानसिक अवस्था खासै हामी जस्तो राम्रो छैन, ऊ राम्रोसँग बोल्न सक्दैन, अनि हामी जसरी यसरी हिँडडुल गर्न सक्दैन, त्यही भएर पनि धेरै गाह्रो छ मलाई।
के कुरा सम्झिनुहुन्छ तपाईँले अलिक बढी चाहिँ, जस्तो घरको जिम्मेवारी तपाईँको काँधमा आउँदाखेरि अलिक बढी सम्झिने कुरा चाहिँ के हुन्छ तपाईँलाई?
सबैभन्दा बढी कुरा चाहिँ त्यही हो, आर्थिक आफूसँग नहुँदाखेरि, अनि घर परिवारको कुरा, जस्तै खाना लाउन पनि कस्तो कस्तो लाग्ने भनौँ एक कुरा।
अब तपाईँलाई सङ्गीतमा नि के छ जस्तो लाग्छ तपाईँलाई, अलिकति भन्नुहोस् त। तपाईँ यहाँसम्म आउनका लागि पनि तपाईँले एकदम धेरै चासो दिएको देखिन्छ होइन, रहर गरेको देखिन्छ। कतिको गाउन मन लाग्छ, के बन्ने सपना छ तपाईँको?
अब सुरुमा त सङ्गीत एउटा भूत नै हो भन्छु म, किनभने सङ्गीतमा लागिसक्यो भने खै कति बेला के हुन्छ त्यो थाहै नै हुँदैन क्या होइन। म को हुँ, कहाँ छु, कुन ठाउँमा छु, कहिलेकाहीँ त्यो पनि बिर्सिदिन्छ होइन। जसै भूत लागेपछि मान्छेलाई हुन्छ नि, त्यस्तै लाग्छ क्या मलाई। यो एक कुराले म परिभाषा नै गरिदिन्छु, एउटा भूत नै हो सङ्गीत। सङ्गीत यति धेरै खै के हो,
छोड्नै सक्नुहुन्न।
छोड्नै सकिँदैन
तपाईँले चाहिँ गीत गाउँदाखेरि यसो यति धेरै चासो गर्दाखेरि कति गीत गाएको भनेर भन्नुहुन्न कोही कोहीले?
भन्नुहुन्छ। म घरमा हुँदाखेरि पनि धेरै जसो बाहिर जाँदा पनि भित्र आउँदा पनि म गीत गाइरहेको हुन्छु, कति बोलेको यो, कति गाएको यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। धेरै जसो दिदीबहिनी, गाउँघरका दाइभाइ अनि भाइ बहिनीहरूले भन्छ होइन, के गरे यो बौलाको जस्तो गरिरहेछ, बाहिर जाँदा पनि बोलिरहेछ, भित्र आउँदा पनि बोलिरहेछ भन्ने कुराहरू गर्नुहुन्छ।
अनि त्यस्तो हुँदाखेरि चाहिँ ओहो अब गाउँदिनँ म त लाज भयो भन्ने लाग्दैन? अब तपाईँले
मेल खान्छ नि धेरै दुःख पीडाहरू आफूभित्र पर्दै गर्दाखेरि होइन, आफूले भोग्दै गर्दाखेरि ए गीत मार्फतहरूबाट नै सुनाउन मन लागे जस्तो, गुनगुनाउन मन गुनगुनाउँदाखेरि चाहिँ आफूलाई होइन मनभित्र केही शान्त भएको जस्तो हुन्छ।
तपाईँ देख्दाखेरि त हँसिली हुनुहुन्छ, खुसी हुनुहुन्छ, नाम पनि तपाईँको पुष्पा अनि खुसी छ होइन, तर त्यस्तो छन् र कथाहरू के तपाईँ पनि दुःखमा हुनुहुन्छ होला र भन्ने पनि लाग्छ होला धेरैलाई, त्यस्तो छ कि छैन?
हजुर। अफकोर्स त्यो त भइ नै हाल्छ नै होइन। जति धेरै मान्छे खुसी देखिन्छ, जति धेरै मान्छे हाँस्छ नि, ऊ त्यति नै रोएको हुन्छ क्या। त्यही भएर म आफैले आफूलाई पनि त्यस्तै लाग्छ। म हाँस्न त धेरै नै हाँसिरहेको हुन्छु हरेक मान्छेहरूसँग हुँदाखेरि, रहँदै गर्दाखेरि पनि, तर म भित्रको पीडा, म रोएको अनि म तडपिरहेको चाहिँ म आफूले मात्रै बुझ्ने हो क्या, अरूले बुझ्दैन। त्यही भएर अब दुःख पीडा त धेरै नै छ नि होइन, भोगेको सानैदेखि दुःख पाइयो अनि सानैदेखि अभावमा हुर्किएको मान्छे होइन, त्यस्तै अब केही कुराहरूको दबाबमा बाँचेको मान्छे, केही कुराको रहर गर्दा गर्दै पनि आफ्नो इच्छालाई मारेर बस्नु पर्दाखेरि। हजुर।
देख्दाखेरि यति सानै हुनुहुन्छ तर धेरै कुराहरू बुझेको जस्तो लाग्यो, कि सबै यो जिम्मेवारीले बुझाएको हो?
अब एउटा छोरीले एउटा बाबा पाउँदैन भने, बुवा भन्न पनि पाउँदैन, उसले बुवाको यो अनुहार पनि हेर्न पाउँदैन भने आफूले आफूलाई त्यति जति अभागी त ठानी नै हाल्छ, अरू जति अभागी त ठानी नै हाल्छ होइन। लाग्छ होइन, हारेरै जन्मेको रहेछु होइन, सबैबाट त्यागिएको, सबैबाट ठगिएको लाग्छ। बुवा आमा नभएपछि त केही नै छैन जस्तो लाग्छ कि संसारमा।
दिदीहरू हुँदासम्म तपाईँको रेखदेख गर्नुभयो, त्यसपछिको बाँकी जीवन कसरी हुर्किनुभयो त? आमाको पनि बिहे भएछ, बुवा पनि तपाईँहरूबाट टाढा हुनुभएछ, सानो भाइ कसरी हुर्किनुभयो, कसरी आफ्नो जीवन यहाँसम्म ल्याउनु भयो?
अब कहिलेकाहीँ गाउँघरमा अरूको काम गरेर होइन आफूले खाने, अनि त्यसपछि अब अरूले दिएको लगाउने, अब त्यसरी पनि गइयो जिन्दगी। अनि खै त्यही नै हो, कसैले एक दुई पैसा दिएपछि आफ्नो इच्छाहरू पुरा गर्ने, आफूसँग यति भयो भने म त्यतिसम्म गर्न सक्छु है भन्ने, त्यस्तै गरेर नै यहाँसम्म आइयो।
सानो हुनुहुन्थ्यो तपाईँ? दिदीहरूको बिहे हुँदाखेरि सानै हुनुहुन्थ्यो?
दिदीहरूको बिहे हुँदा 14-15 वर्षको थिएँ। अनि ठुली दिदीको बिहे पहिले नै भयो, उहाँको पनि खै त्यस्तै 17-18 वर्षमा बिहे भयो दिदीको। अनि त्यसपछि माइली दिदीले चाहिँ साथ दिँदै आउनुभएको थियो। अनि दिदी हुँदाखेरि मलाई पढ्न पनि सजिलो भयो। त्यसपछि अब दिदीले पनि बिहे गरेर गइसकेपछि मलाई पढ्न पनि धेरै गाह्रो भयो। यता घरमा होइन गोरुहरू बाख्राहरू, त्यसपछि भाइ सानो भाइलाई छोडेर होइन पढ्न अन्त अन्त जाँदाखेरि नजिकमा पढ्ने ठाउँ नहुने, अब 10 त पास भयो नजिकमा जसोतसो बाहिर गएर पढ्न पनि नहुने, त्यस्तै त्यस्तै गाह्रो समस्याहरूबाटै भएर आइयो। कहिले कलेजै गइएन, क्लासै ल्याइएन, इक्जाम मात्रै दिइयो। अनि
त्यो अभावमा जिन्दगी काट्नुभयो। अहिले तपाईँको पनि बिहे भयो होइन?
हजुर।
सानैमा बिहे गर्नुभएछ, तपाईँका पनि रहर थियो होलान्, किन चाँडै गर्नुभयो त?
अब त्यही नै हो, कसैको बाध्यता, कसैको समस्या होइन। अब आफूलाई पनि लाग्छ, लाग्न त म सानै उमेरमा बिहे गरेँ, तर भए पनि मेरो समस्याको बावजुद त्यो उपायभन्दा अरू उपाय म केही पनि देखिनँ। अनि त्यो भएको कारणले चाहिँ बिहे गर्नुभन्दा ठुलो केही पनि भएन मलाई। अब हुन त आफूलाई पनि पछुतो लाग्छ कहिलेकाहीँ, म यो समयमा बिहे गरेर, यो अवस्थामा बिहे गरेर अब मैले के गर्नु भन्ने लाग्छ। तर पनि अब कहीँबाट पनि केही नभएपछि अब बिहे गर्नुभन्दा उत्तम उपाय केही पनि लाग्दैन। त्यही भएर जे होस् ठिकै लाग्छ।
के थिए तपाईँका सपनाहरू? अलि धेरै पढौँ, जागिर गरौँ, अरू केही?
अब पढेर जागिर गरौँ भन्न त धेरै लाग्थ्यो, पढेर ठुलो मान्छे बन्छु, यस्तो गर्छु उस्तो गर्छु, सानैदेखिको सपना चाहिँ थियो होइन, धेरै पढ्छु नर्स बन्छु भन्ने थियो। अनि त्यसपछि अब यहाँ पैसा नहुनेहरूसँग इच्छा चाहिँ नहुँदो रहेछ, जोसँग पैसा छ त्यो मान्छेले चाहिँ आफ्नो इच्छालाई दबाउनु पर्छ। अनि इच्छा थियो पढ्छु, नर्स बन्छु, यस्तो गर्छु उस्तो गर्छु, तर भएन, राम्रोसँग पढ्न पनि पाएन। त्यही भएर सबै कुरा छोडियो बिचमै, आफ्नो सपनाहरू मर्यो, इच्छाहरू मर्यो।
सानैमा बिहे गर्नु पर्यो होइन?
सानैमा बिहे गर्नु पर्यो, बाबा आमाको साथ पाइएन, गुमाउनु पर्यो, दिदीहरूसँग सँगै बस्न पाइएन धेरै बेर।
बुवा आमा को हुन् जस्तो लाग्छ? बुवा आमा नभएकाहरूलाई सोध्नु भन्छ, म तपाईँलाई आज भेटाएँ, को हुन् जस्तो लाग्छ बुवा आमा?
खै बुवा आमा त संसारै हो, भगवानै हो बुवा आमा। बुवा आमा कतिपय मान्छेहरूले बुवा आमा पाएर बुवा आमाको महत्त्वलाई बुझ्न सकेको हुँदैन क्या, तर बुवा आमाको महत्त्व नबुझ्ने छोराछोरी त खै कस्तो कस्तो नै होला, त्यो त बाँदर नै हो के। बुवा आमाको महत्त्व जसले बुझ्दैन नि त्यो मान्छे त बाँदर नै हो। बुवा आमा भइदिएन भने कस्तो हुन्छ भनेर चाहिँ बुवा आमा नभएको मान्छेलाई थाहा हुन्छ होइन। संसारै बुवा आमा हो, भगवानै बुवा आमा हो, सबै थोक बुवा आमा हो। बुवा आमा भयो भने पेटमा भएको भोको पेट पनि भरिन्छ, बुवा आमा भएन भने आफू नाङ्गिएको अवस्थालाई पनि देख्न छोड्छ क्या, बुवा आमाले ढाकिदिन्छ जस्तो लाग्छ।